Everyone, welcome back सबैजनालाई। आज हाम्रो घरमा घिउ पकाएर देखाउन आँटेको छौँ।
यो नदेखा।
ट्रेडिसनल वे अफ मेकिङ घी होइन, मेकिङ घी होइन, रेडिमेड घी हो। मम्मी चाहिँ यहाँ चामल केलाउनु हुँदै थियो अनि यहाँभित्र पकाउनु हुँदैछ कि मम्मीले चाहिँ। अनि मैले भित्र राम्रो देखिँदैन, अँध्यारो छ। अनि बाहिर नयाँ नयाँ चुल्हा पनि बनाएको छ, नयाँ चुल्हामा पकाउँ भन्दा मम्मी रिसाउनु भएन, बाब्रे बा, अन्त नै देखाउन मान्नु भएको छैन। मम्मीले चाहिँ घिउ पकाउन आउँदैन होइन, अनि त्यसले म पकाउ, बाबा ड्याडीले पकाउनु हुन्छ। This is solidified, के अरे यो चाहिँ रेडिमेड घी हो, घिउ होइन सरी, के भन्छ ड्याडीले के भन्छ अरे?
हाँ क्याच।
ओ ड्याडी, नै घिउ भन्छ अरे।
नै
अब यसलाई पकाएर चाहिँ निकाल्नु पऱ्यो होइन, यो पकाएर निकालेर अनि त्यसको बादमा चाहिँ घिउ बनिन्छ। क्लासिफाइड बटर हो, खादेर this is खार्नुपर्छ अरे।
खारेर हौ, पकाएर होइन, खार्नु पर्यो
अनि यो चाहिँ क्लासिफाइड बटर हो। It's you can directly consume this one also होइन, किन बटर हो। तर अब यहाँ हाम्रो चाहिँ घिउ निकाल्यो। This is half an KG. अब यहाँनिर प्रोसेस अफ आगो सागो बनाएर अनि त्यसको बाद पकाउँछ। सो will so how पुरानो जमानामा कसरी घिउ निकाल्थ्यो भने यहाँनिर देखाउँछु ल। हाम्रो यहाँनिर के अरे बर्तनमा हाल्यौँ घिउ। यो this is के भन्छ, कराईमा हो।
कराईमा।
अनि बर्तन त हो त नि, बर्तन हुँदैन, हिन्दीमा बर्तन भन्छ।
अनि कराई
अनि कराईमा हाल्यौँ घी, घिउ होइन के अरे दादी, घिउ हाल्यौँ।
घिउै भन्दा हुन्छ।
अब पहिला पकाउने बेला भयो होइन। अनि यसमा चाहिँ के छ भनेदेखि तातिँदाखेरि चामलको पिठो हाल्नुपर्छ अरे।
पिठो होइन, चामलका गुट्टी दाना
ए चामलको गुटी एक दुईवटा हाल्नुपर्छ अरे यहाँनिर। त्यसले चाहिँ के हुन्छ त्यो चामल हालेपछि?
उम्लिँदैन अरे, उम्लेर पोखिँदैन अरे, राम्रो खारिन्छ,
सुन्नु पऱ्यो नि त, चामलको एक दुईवटा गुटी हालेपछि चाहिँ के भन्छ मजाले खरिन्छ अरे, अनि उम्लेर घोप्टिँदैन।
पोखिँदैन।
अनि के उम्लिन्छ र यो पनि
अनि गज्ज उम्लिन्छ।
उम्लिन्छ अरे होइन। अनि अब मलाई त थाहा छैन, मलाई त फर्स्ट टाइम देख्दैछु। पहिले पहिले चाहिँ के गर्नुहुन्थ्यो अब हाम्रो जब मणिपुरमा बस्दाखेरि चाहिँ बाबाले
खाना चाहिँ खाएको
घिउ चाहिँ के अरे मलाई होइन, मलाई माथि निकाल्नुहुन्थ्यो, माथिको मलाई निकालेर राख्नुहुन्थ्यो।
मलाई तर छाली छाली दुधको छाली
अनि दुधको छाली कि दुधको छाली अरे होइन, मलाई भन्छु म चाहिँ। अनि त्यो चाहिँ माथि निकालेर इकट्ठा गरेर महिना दुई महिना इकट्ठा गरेर राख्नुहुन्थ्यो। अनि त्यसलाई पानीमा फिट्टा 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 गर्नुहुन्थ्यो। अनि त्यसको बाद पकाउनुहुन्थ्यो कि। अनि यहाँ फर्स्ट टाइम चाहिँ म यहाँ देख्दैछु कि यस्तो खालको मतलब क्लासिफाइड बटर पो आउँछ भनेर। अनि कसरी पकाउनुहुन्छ भने त्यो चाहिँ हेर्छु। अनि ड्याडी यहाँनिर जोरदारसँगले भोला खाएको भोला हालेको हाले हुनुहुन्छ। अनि यहाँनिर के अरे कागजपत्रहरू के के हालेर आगो फुक्नुहुँदैछ। अब आगो फुकेको चाहिँ यहाँनिर के अरे चामल एक दुईवटा हालेर ए भरे उम्लिन थाल्दा मात्रै नि हाम्रो मम्मी चाहिँ पुरा सहयोग गर्नुहुन्छ।
अहिले भरे उम्लिन थालेपछि
आज रिसाउनु भएको छ एकदम सिँगाले, किन भन्दाखेरि अघि भित्र पकाउँ भने चाहिँ मैले चाहिँ भित्र नपकाउनु अँध्यारो हुन्छ देखिँदैन भन्दाखेरि रिसाएर बाहिर पकाउनु पर्दा भनेर रिसाउनु भएको छ क्या। अब आगो मजाले बलोस्, अनि आगो मजाले बलेको पछि त्यसको बादमा कराई राख्छौँ। अनि त्यसको बादमा देखाउँछौँ तपाईँहरूलाई कसरी चलाउनु पर्छ कि चलाउनु पर्दैन त्यो सबै देखाउँछु तपाईँहरूलाई। मम्मीले एउटा युनिक चिज देखाउँदैछ, देखाउन यहाँ। आमा सर किन शर्माउनु भएको?
मैले त फेसबुकमा देख्यो।
यस्तो यस्तो मुक्का गर्दाखेरि पुरा जोडिन्छ अरे होइन। यस्तो जोडिँदाखेरि मुठी गर्दाखेरि पुरा यो मतलब यो हातको लकिर छ त, this one this two, यो पुरा जोडिन्छ अरे।
मुठी गर्दाखेरि
अनि फेसबुकमा मम्मीले के देख्नुभएछ, फेसबुक युनिभर्सिटीमा पढ्नु भएको रहेछ नि त होइन। अनि के भनेको रहेछ मम्मी फेसबुकमा चाहिँ त्यस्तो हुँदाखेरि के हुन्छ अरे?
के भनेर?
अनि किन देखाएको देखाइहाल्नुहुन्छ त, के हुनुहुन्छ?
बसाएकै म
अब यहाँ बाबाले बसाउनु भयो, अब माथि बसायो, धुवा सबै निकालेको पछि बसाउनु भयो मजाले। आगो पनि त्यो भयो नि त, कस्तो छिटो गल्न थालेको छ, बिल्न थालेको छ होइन। अनि क्यामेरा एङ्गल चाहिँ चेन्ज गर्नु पऱ्यो कि कालो न कालो देखिनु थाल्यो। यता चाहिँ देखिँदो रहेछ राम्रो
चुलो त त्योभन्दा यही ठिक रहेछ हौ।
होइन। यहाँ हाम्रो हजुरआमा चाहिँ भात खानुहुँदैछ, एक घन्टा भात खाएको अहिलेसम्म भात खाइसक्नु भएको छैन, बिचरा बुढी भइसक्यो। यो हाम्रो घिउ चाहिँ यहाँ हेर्नुहोस्, हाम्रो घिउ चाहिँ अब त्यो अघि बटर चाहिँ होइन पुरा बिलिसक्यो। अब अनि धीमे बाबाले भनेको हल्का आगमा होइन यसलाई पकाउनु पर्छ अरे, धेरै तेजी आगमा पकाउनु हुँदैन अरे, मतलब धेरै फोर्स आगमा पकाउनु हुँदैन अरे, धेरै पकाउँदाखेरि उम्लिन्छ भनेको होइन, उम्लिएर पोकिन्छ।
उम्लेर पोखिन्छ,
त्यसले हल्का आगमा धीरे धीरे हल्का हल्का होइन पुरा स्लो फ्लेममा पकाउनु पर्छ अरे।
फिज निस्केन नि त,
कति टाइम लाग्छ यो पक्न?
20-25 मिनटमा पाक्छ होला।
निकै टाइम लाग्ने रहेछ होइन। तर पक्छ त मलाई चाहिँ के हेर्नु लागेको छ भन्दाखेरि कसरी कति निस्किन्छ आधा किलोमा घिउ राम्रो कि होइन बुझिन्छ होइन। अहिले त्यही हेर्न पनि लाग्छ, तर धीरे धीरे पाक्दैछ होइन, अलि सबै मेल्ट भइसक्यो, बिलिसक्यो होइन। अब धीरे धीरे पाक्न थाल्छ।
अनि यो यसको जति पनि नराम्रो भन्नु कि नराम्रो होइन, खराब जो पनि चिज हुन्छ सबै उँधो बस्छ अनि घिउ चाहिँ माथि आउँछ। पुरा धुवायो अनि माथि फ्लोट हुन्छ। अनि त्यसको बादमा बुझिन्छ कि घिउ राम्रो हो, मतलब यो अलि ल्याएको बटर राम्रो क्वालिटीको कि होइन भनेर। सो let's see कि कति निस्किन्छ होइन। अनि हाम्रो आमा चाहिँ तत्तकमा यहाँनिर हेर्नु भित्र साफसफाइहरू गर्नुहुन्छ, एकदम साफसफाइ गरेर। आज हाम्रो आमा चाहिँ हाम्रो मेन हिरोइन चाहिँ पेसिभ हुन्छ। ओ मम्मी हेलो भनिदिनु न।
हेलो।
यो साफसफाइ गर्नुहुँदैछ, भर्खर भात खाएको हो क्या, अनि भात खाएर साफसफाइ गर्नुहुँदैछ।
सफा गरे।
तर हाम्रो आमा चाहिँ आज रिसाउनु भएको छ, त्यसले भिडियोमा पनि धेरै बात नगर्ने अरे होइन। अनि के गर्नु अब हेरौँ ल।
हर टाइममा रिसा रिसा रिसा।
अनि हर टाइममा रिसाएर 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 बसिराख्नुहुन्छ। अनि हिजो चाहिँ त्यो बेबो दिदीको नि त भिडियो देख्नुभयो कि, अनि एउटा के भिडियोमा गर्दाखेरि आमाले चाहिँ म पनि भोलि भए चाहिँ यस्तै बोल्छु, बेबो दिदीको आमाले बोलेको देख्दैन म पनि बोल्छु यो चाहिँ भन्छ।
ओइ
आज चाहिँ हेर्नु न खै भिडियो बनाएको त आलु बोल्नै बन्द गर्नुभयो। हाँ मम्मी ल त्यसो भने अब हेरौँ ल। अब घिउ पनि पाक्दैछ, घिउ पाकिसकेको चाहिँ पाक्न थाल्यो होइन। अब चाहिँ अब लाइक 10-15 मिनटमा थाहा हुन्छ कति राम्रो क्वालिटीको निस्किन्छ, मिन्स कति राम्रो। And then let's see together के राम्रो हो कि होइन। अगर राम्रो रहेछ भन्दाखेरि will go and buy some more ghee, classified butter, so that will make ghee. Okay. हौ बाबाले यहाँदेखि अब चामल निकाल्नु भयो होइन। अब दुई तिनवटा धेरै होइन, कति कति जति धेरै धेरै अलिकति मात्रै हाल्नुहुन्छ अरे, किन भन्दाखेरि उम्लिन थालेको छ होइन। अहिले चाहिँ हेर्नु उम्लिन थाल्यो, पुरा एकदम वाइट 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 भइसक्यो। अलिअलि हाल्नुपर्छ। यो के भन्दाखेरि चामल हाल्दाखेरि उम्लिएर माथि पोखिँदैन भनेर सबै मैला उँधो बस्छ होइन।
पोखिँदैन मैला सब तल।
Because I don't know किन, अब के साइन्स एन्ड रिजन छ होला,
त्यही होला पहिलाको बुढापाकाहरूको नियम, दुई चारवटा रोटी हाल्ने भन्थ्यो।
त्यो के नियम होला त्यहाँ हाल्नुभयो। अनि त्यो कतै उम्लिँदा यो वाइट वाइट बब्लिङ देख्नुहुँदैछ। त्यसपछि अब घिउ एकछिनमा 5-10 मिनटमा अब सबै यो साङ्लो हुन्छ। अनि सबै यसको जोसुकै जो पनि जे पनि मैला हुन्छ सबै उँधो बस्छ। अनि माथि घिउ एकदम राम्रोसित त्यो देखाउँछु। अहिले पक्दैछ कि अलि त धेरै आगो पनि लाग्नु भएको छैन, कम्ती आगोमा गरेर पकाउँछ। डेरी चाहिँ पुरा इन्सपेक्सन गरेर बस्नुपर्छ कि नबिग्रियोस् भनेर। So let's see how it will come out. Okay guys, यहाँ हेर्नुहोस् के अरे यो घिउ अब पुरा उम्लिन थालेर तपाईँ घिउको सकल देख्न थालेको छ होइन यहाँनिर। अनि बाबाले चाहिँ भन्नुको यहाँनिर पुच्छर देख्दाखेरि के को गाई अरे धेरै चाउरी गाईको घिउ अरे।
चौरी गाईको यो
अनि हाम्रो मामा आमाले चाहिँ त्यहाँनिर त्यो देखाउनु त मम्मी भगुना, त्यो भगुना होइन, बर्तन ल्याउनु भयो, घिउ यहाँ राख्ने अरे सजिलो बनाएर खान लागि। अनि
ठुलो भयो नि, त्योभन्दा सानो छैन। त तल ल्याएर ठुलो भयो, यति त हुन्छ।
ए हेर्नु न कति अल्छी मान्नुहुन्छ, तर यहाँ हाल्नु ठिक छ त अनि ठुलो हुँदा के किन
हुँदैन, डल्लेर सकिन्छ। यति सानो छ ठिक्कको।
सानो ल्याएर आउनु रे बाबाले भनेको, किन भन्दाखेरि बाबाले भनेको चाहिँ यसमा डल्लेर मैले साइड साइडमा टाँसेर नि त नि खतम हुन्छ अरे।
अल्छी किन गर्छ, ठिक्कको छ त।
अनि त्यो सानो एउटा उँधो छ अरे, मलाई चाहिँ थाहा छ। ल माथि छ अरे, अब लिएर आउँछु। अनि त्यसको बादमा माथि हाले तर मलाई लाग्ने जस हिसाब से उम्लेर देख्दैछु नि त नि, मलाई लागेन त्यति ज्यादा निस्किन्छ। अनि I don't know कि like I am a ghee lover, not only ghee, I'm a milk lover होइन, बट I don't think कि ज्यादा निस्किन्छ because of that. जस हिसाबले मैले देखेँ त्यसको हिसाबले लागेन। यहाँ माथि राखेको छ भन्नुभयो, अब कहाँ राखेको छ खोताल्नु पऱ्यो। Let me see okay कहाँ छ भनेर। And then I will show you guys also कि कुन चाहिँ भगोनाको कुरा हुँदैछ भनेर। भगोना what is this call, हाम्रो चाहिँ यहाँ युटेन्सिल नै भन्छौँ होइन, कराई भन्छौँ। What is this we call is kadai. Let's see here is the bhagona. यहाँ रहेछ कि सानो खालको छ नि त नि, ठिक्कको रहेछ। अब यो धेरै ठुलो भयो थियो होइन। सो अब यो मम्मीले धुलाउँछ। अब हेर्नु ल, जस्ट सी, म देखेर मम्मी लिनु भन्दाखेरि मम्मी भन्छ धुलाना कति हाल्छ भनेको। Just see okay, she won't watch. Let's see, लिनु मम्मी, क्याच।
हुन्छ हेरौँ न।
एस I fail.
यो पनि लिएर आइज।
के भनिकन मम्मीले गर्नुभयो, के भयो?
यो के अरे चिया तार्ने हुन्छ नि जाली,
ए चिया तान्ने जाली यो तान्नु अरे। अब यसको युज गरेर यसो चिया तान्ने के भन्छ यसलाई छान्ने नि त, यसले अब त्यो माथि माथिको खराब खराब हुन्छ त, जो पनि नराम्रो चिज त छ त्यो निकाल्नुहुन्छ in this way. So if you are planning to cook होइन, you have to cook slowly, okay, not fast, slowly slowly. हेर्नु कसरी निकाल्नुहुन्छ बाबाले, हेर्नु ल यहाँ माथि हेर्नु एकदम क्लियर भएको छ, त्यो अघिको पुरा फोमहरू बनेको छ, सबै उँधो खाँदै गयो कि ल निकै निस्किन्छ जस्तो भयो नि फेरि, म त कम्ती जस्तो लागेको।
घिउ राम्रो खालको हो नि, पुरा निस्किन्छ घिउ राम्रो खालको, कम्ती मात्रै जान्छ।
यो त लिएर आउनु पर्थ्यो नि त अझै अलिकति।
त्यहाँको सधैँभरिको यस्तै हो, राम्रो क्वालिटी।
मिन्स मैले जो सपबाट लिएर आएको त्यहाँ राम्रो क्वालिटीको हुन्छ ड्याडी चाहिँ होइन। अनि लाइक प्राइस पनि रिजनेबल हो, 700 Nepali. So 700 Nepali means इन्डियाको 450 को आसपास भन्नु होइन, धेरै पनि होइन। Simple, it is just 1.5 divided by amount XYZ amount जो पनि तपाईँलाई भारूमा हेर्नु छ। सो
भारूको किन कन्भर्ट गरिरहेको छ?
त्यही त तपाईँ नेपालमा बसेर मोदीको न्युज हेर्न सक्छ भन्दाखेरि म किन कन्भर्ट गर्न सक्दिनँ?
किन होइन र, अनि किन भारू घुसाइरहेको
राम्रै लाग्छ, राम्रो निस्क्यो, माथिबाट त्यो छैन, छान्नै पनि पर्दैन उसो भने। रेडी भएको, पाएको, रेडी रेडी।
होइन? भित्रको आउँछ नि, मैले छान्न लाग्यो भनेको भित्रको रेडी छैन एकछिन, अब 2-4 मिनट 5 मिनट लगभग।
अब let's see 5-10 minutes more, okay? And then till then I'll have some word with my mom, okay? Mummy के लाग्छ तपाईँलाई, कस्तो हुन्छ घिउ?
गुड।
यो घिउ खाने प्लान चाहिँ मम्मीको हो है। मैले चाहिँ नि ठन्डी महिनामा मम्मीलाई घिउ खाऊँ घिउ खानु पनि लाग्यो भन्दैছি, घिउ नखाने मुगो छ यो हेन थेन भनेर मलाई भन्नुभयो। अनि अब गर्मी महिना पलाउनु, लाइक गर्मी महिना पलाइसक्यो भन्नुहुन्छ कि त्यहाँदेखि चाहिँ
यो नेपाली not talking, इङ्ग्लिसमा बोल न।
okay. My mom is asking me to talk in Angrezi, English. So during winter when I asked my mom to buy some ghee for me, she said no, it is so expensive and it's not tasty also, राम्रो पाइँदैन भनेर भन्नुभयो। And then now जब summer आइपुग्यो, when the summer is arriving, my mom has brought ghee. I don't know what logic has she put in on here, but it's, let's see how it tastes. But I have heard ki the, you know, from the place where we have buy the ghee, it's very good in taste and all. So let's see के हुन्छ हैन। हाम्रो मम्मीको पनि इच्छा थियो होला खाने घी हैन। हो मम्मी, हेर न के नबोल्नु भयो कि आज चाहिँ पुरा एकदम साइलेन्ट मुडमा हुनुहुन्छ, किन रिसाउनु भएछ कि आमा हाम्रो? के भन्दाखेरि कि जस्ट because यहाँ पकाउने चुल्हामा पान्थ्यो, मैले यहाँ चुल्हामा नपकाएर बाहिर पकाउने भन्दाखेरि रिसाउनु भयो।
ए हर टाइममा गुस्सा गुस्सा।
अनि हर टाइम गुस्सा ही रहती है और क्या करे। So let's see, okay, let's finish now. I'll directly show you when it's cook, okay?
एउटा गलत काम गरिसक्यो र रमेश,
के गलत औ के गलत काम भयो?
त्यो चामल कति बेला हाल्थ्यो मलाई पनि थाहा भएन, यति बेला चाहिँ हाल्थ्यो जस्तो लाग्यो।
सो बाबाले यहाँ गल्ती गर्नुभएछ, चामल चाहिँ हाल्छन् अरे, तर अघि फर्स्टमा स्टार्टिङमा नहाल्नु पर्छ, यो अब बल्ल उम्लिन थाल्यो त, यो टाइममा चाहिँ गर्नुपर्छ अरे होइन।
हाल्न चाहिँ हाल्छन् तर कति बेला हो,
अनि पर्थ्यो होला, अब एक्ज्याक्ट थाहा भएन, तपाईँहरूले कमेन्टमा हालेर भन्नुहोस् कि कुन चाहिँ टाइममा।
यो पर्थ्यो होला है त भन्नु
So we have to be very careful. बाबा चलाएको चलाइ चलाइ चलाइकन हुँदैछ अब होइन, चलाएको चलाइकन पर्छ न त घोप्टिन्छ। सो उम्लिन्छ, घोप्टिन्छ नि त उम्लिएर।
उम्लिन्छ बक्की।
अनि त्यही त सही त भने त पुरा मेरो नेपालीलाई क्रिटिसाइज गर्नुहुँदैछ ड्याडी। अनि so let's see how it will turn out, okay? But okay, पाको
पकायो नि समात पाएको लगभग
ल पाको, just now some few minutes and then we'll pour and then we'll see कति निस्किन्छ, ओके, कति क्वान्टिटी हुन्छ। त्यो फाइनली घी पाकिसक्यो हाम्रो होइन। अनि अब बाबाले घी तार्न आँट्नु भयो, हेर्नु एकदम कति राम्रोसँगले तार्नु भएको छ होइन।
पार्न
एकदम सामान सबै रेडी छ। ओपन एरियामा बनाएर तपाईँलाई देखाउँछौँ कि पुरानो जमानामा हाम्रो बुबाहरूले कसरी त्यो गर्नुहुन्छ, पकाउनुहुन्थ्यो भनेर तपाईँहरू पनि सिक्नु होला।
खुल्ला एरियामा
यहाँनिर अब यहाँ तारेर हेरौँ कति क्वान्टिटी निस्किन्छ होइन।
अगर गल्ती भयो भने कमेन्टमा यस्तो यस्तो गर्नु भनेर भनिदिनु।
भन्नु न त के भन्नु, यहाँनिर हाल्न थाल्नुभयो।
हेलो
औ वाउ, ला पोख्यो पोख्यो नि,
पोख्यो ए पोखिएन के
एकदम एकदम क्लियर गरेर निकाल्नुभयो हाम्रो बाबाले। राम्रै निस्क्यो, राम्रै घी रहेछ। किन भन्दाखेरि के भन्छ यो एक्स्ट्रा मैला धेरै निस्किन, एकदम ठिक्क एकदम लिमिटमा, लिमिट पनि होइन हो कि होइन जस्तो नि, same as you can see होइन, धेरै पनि छैन, जति तति पनि छ घी।
राम्रो छ। मैला भन्नु
किन
मैला किन हेऱ्यो त?
मैला यो अब मैलापट्टि हो त्यो चाहिँ अब नखाने, त्यो फ्याँक्ने हो। तर यो पनि खान्छ नै, कुनै कुनैले मिठो भनेर खान्छन् यो पनि।
के भन्छ त्यसलाई, त्यसलाई के भन्थ्यो भने नि
कस्तो मिठो गन्ध आयो, ओहो
बासना आयो, गन्धलाई नराम्रो भन्छ।
बासन, ए हिन्दीमा चाहिँ गन्ध भन्छ, बसन आयो, कति मिठो बसन आयो, स्मेल।
इङ्ग्लिसमा त्यही इङ्ग्लिसमा।
के इङ्ग्लिसमा भने मम्मी चाहिँ इङ्ग्लिसमा भन्नुहुन्छ।
यसलाई के पो भन्थे, दुधको तताएको कुरौनी भन्छन्, यसलाई बिलाउनी भन्छन्।
बिलाउनी आएर यो खान्छन्, बिलाउनी नेपालीमा बिलाउनी भन्छन् भन्छ, बिलाउनी खायो।
यो चिउरासँग टेस्टी हुन्छ अरे नि त
अनि
पहिला पहिला
मिलाइ।
हुन्छ
खान्थे, अहिले के खान्छ यस्तो फोहोर
राख्नु न त, भरे खाएर म टेस्टिङ गरेर भन्छु।
होइन। यहाँ छैन,
यो घी चाहिँ राम्ररी निकाल्नु भयो, तर डढाउनु भयो जस्तो छ कलरले हेर्दाखेरि चाहिँ होइन।
डढेन
सो फाइनली हाम्रो घी चाहिँ मतलब जति घी हामीले मतलब जति क्लासिफाइड बटर किन्थ्यौँ त्यति नै घी निस्क्यो।
अब यहाँ आजको भिडियो यहीँ पे समाप्त गर्छौँ हाम्रो, किनभने हाम्रो आजको कार्यक्रम यही थियो, घी पकाउने। घी पकाएर खतम। कस्तो लाग्यो तपाईँलाई कमेन्ट गरेर भन्नुहोस् ल, केही गल्ती गरेँ भने पनि भन्नुहोस् ल। अनि सबैजनालाई सेयर गरिदिनुहोस् ल, फ्यामिली मेम्बर्सहरूलाई, साथीहरूलाई। अनि तर यो युट्युब फ्यामिलीमा जोइन हुनुहोस् ल। अब भेटौँ न तपाईँलाई भोलि अर्कै भिडियोमा। तब तकले stay safe, stay happy and bye bye. सबै बाई बाई भनिदिनु यहाँ, रेडी? सबै बाई बाई। चलो।